नगरपालिका वडा नम्बर 5बाट हार्दिक अभिवादन अनि ज्वजलपा नमस्कार गराउँछु। Morning shows the day, बिहानले दिउँसो कस्तो हुन्छ बताउँछ, त्यही कुरो आज कुमारीपाटी जावलाखेल विकास संस्थाले प्रमाणित गर्दै गइरहेको छ। यसको जन्म आजकै दिन 1 वर्ष पुगिरहेको छ। यो अवधिमा पारदर्शिता हुनुपर्छ। घाँटीमा पैसा खल्तीमा, घाँटीमा हिसाब खल्तीमा पैसा पनि हुनुहुँदैन र वार्षिक दिनभरि हामीले के गर्यौँ भन्ने समीक्षाको साथमा वार्षिक कुराहरू तपाईँहरू सबै सामुन्ने छर्लङ्ग पार्न पारदर्शिता जुन यो आजको प्रथम अधिवेशन भएको छ, यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद र बधाई दिन चाहन्छु। र कुमारीपाटी जावलाखेल विकास समितिले गरेको कामको विषयमा अध्यक्षज्यूले प्रष्ट रूपमा भनिसक्नु भएको छ र यसमा हामी पनि सहभागी हुन पायौँ, हामीले पनि सहयोग गर्न पायौँ र कुमारीपाटी जावलाखेल विकास सङ्घले वडाले गर्नुपर्ने कामहरू, वडालाई सहयोग गर्नुपर्ने कामहरू र त्यो ठाउँ विकास गर्नको लागि सधैँ घचघचाइरहनु भएको छ र यो घचघचाइरहने काममा हामीले सक्दो गरेका काम छौँ। र म तपाईँहरू सामु आजको यो वार्षिक साधारण सभा चाहिँ एकदम राम्रोसँग बितोस् र तपाईँहरूले चाहेको कुरो केही पऱ्यो भने ललितपुर महानगरपालिका वडा नम्बर 5 तपाईँहरूको अगाडि सधैँ रहनेछ भन्ने प्रतिबद्धता साथ आफ्नो भनाइ यहीँ टुङ्गाउँछु र शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। वडा अध्यक्षज्यूले हामीलाई सहयोग गर्ने प्रतिबद्धताले पनि हाम्रो छाती ठुलो चौडा हुन्छ र बेला बेलामा उहाँले हरेक हाम्रो दुःख सुखमा साथ दिइरहनु भएको नै छ र आगामी पनि दिनमा दुःख सुखमा साथ दिने प्रतिबद्धता जाहेर गर्नुभयो, उसको लागि हामी धेरै धेरै भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। शुभकामनाकै मन्तव्यमा श्री प्रेम प्रसाद भट्टराईज्यू, प्रमुख जिल्ला अधिकारीलाई म हार्दिक अनुरोध गर्दछु।
जावलाखेल विकास संस्था, अघि अध्यक्षज्यूले विकासको आफ्नो कुरा पनि राख्नुभयो, विकास दाईले पनि भन्नुभयो, मिलेर छ विकास श्रेष्ठ, विकास दाई, अनि साझा संस्थामा कार्यक्रम भएको, त्यो हिसाबले उहाँले यो समाज परिचालन गर्ने क्रममा यो सामाजिक संस्था हो, सामाजिक संस्था गैर आर्थिक मूलक संस्था, तर यो संस्थाले चाहिँ अब म यो टोलको धेरै बहुआयामिक, खास गरी सचेतना र सरसफाइमा ध्यान दिने हो, ती सबै टियुआर व्यक्त गर्नुभयो। हामी सार्वजनिक प्रशासनमा खास गरी मुख्य रूपमा हामीलाई पनि अलिअलि सहयोग हुने, धेरै सहयोग चाहिँ मेयर साहबलाई हुने संस्था रहेछ र यो हिसाबले यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना। यस्तै संस्थाहरू हुन् यी लोकतान्त्रिक संस्था, जसले समाजलाई यसरी जुटाउँछ, समाजका दुःख सुखमा, समाजका पछौटेपनमा, समाजका असभ्य चिजहरूमा, समाजका संस्कृति जगेर्ना गर्ने चिजहरूमा यसले ठुलो मद्दत गर्दछ। पुष्परत्न दाईलाई यस अभियानमा लाग्नुहोस्, तपाईँको टिम लागोस्, सदस्यहरूको हित गर्नुहोस्, समाजको हित गर्नुहोस्, त्यसका लागि शुभकामना। अब खास गरी मैले तपाईँलाई एउटा सानो साभार गर्छु। साउथ अमेरिकाको होन्डुरस, मैले कहीँ किताबबाट भेटेको कथा हो। साउथ अमेरिकाको होन्डुरस भन्ने ठाउँमा 85 वर्षकी एकजना आमाले आफ्नो नाति, 7-8 वर्षको नातिलाई, नाति म तिमीलाई एउटा उपहार दिन्छु भन्नुभएछ। के उपहार भनेको हातमा टाटु। टाटु त थाहा पाउनुहुन्छ नि, टाटु। तर नातिलाई टाटु मन नपर्ने, 8-9 वर्षको बच्चा, हजुरआमा तपाईँले दिने भए त लिनु पऱ्यो, मलाई मन पर्दैन, तपाईँले लिन्छु भनेपछि ल्याउ छोरा नाति, म अलि दीर्घ रोगी पनि छु, 85 वर्ष भइसकेँ, कुन बेला मर्ने हो थाहा छैन, म मर्छु नै, मान्छेको आयु 100 वर्ष हो, म 85 भइसकेँ, दीर्घ रोगी छु, मरेर जान्छु होला, तिमीलाई एउटा उपहार जीवनभरिका लागि उपहार दिन्छु। के उपहार भनेको हातमा टाटु, टाटोमा चरो बनाइदिनु भएछ। अनि हजुरआमा यो हातमा टाटु दिनुभयो, मन पर्दैन थियो, लिएँ मैले, त्योमाथि चरो बनाइदिनु भयो भनेको टाटु चाहिँ जाँदैन कहिल्यै पनि। लेजर थेरापी भनेको सर्जरी गरेर मात्रै जान्छ, नभए जाँदैन। अनि चरो बनाइदिनु, यो चरोको के हो त महिमा भनेर सोधेको, नाति हेर, चराहरू ठुल्ठुला चराहरू चाहिँ साइबेरियाबाट नेपाल पनि जान्छन्, हाम्रोमा 3 महिना चरा बस्न आउँछन्। रसियाको साइबेरिया भन्ने ठाउँबाट नेपालको पूर्व पश्चिम ताल तलैया पोखरी, पूर्वमा कोशी टप्पु, बर्दियामा जान्छन्, त्यहाँ 3 महिना 4 महिना चारो खान आउँछन्। लोकल चरो चाहिँ कस्तो भने हाम्रै घर छेउमा भएका चराहरू चारो खाने सिजनमा, खास गरी साउनमा अथवा यो मकै छर्ने सिजनमा, यस्तो धान चैत वैशाखमा त्यो बर्खे धान रोप्ने सिजनमा, हिउँदे धान रोप्ने सिजनमा चाहिँ 7-8 दिन परसम्म जान्छ यो लोकल चराहरू, काग, रुपी, ढुकुर यस्तै चराहरू 7-8 दिन परसम्म जान्छ र पछि 7 दिनपछि आफ्नै गाउँ फर्किन्छ। ठुल्ठुला चराहरू त महादेशै परिवर्तन गरेर जान्छन्, उनीहरू 3-4 महिनामा फर्किन्छन्। तिमी पनि ठुलो होलाउ, पढ्लाउ, बढ्लाउ र ठुलो भएर पढ्दै जाँदा तिमी मास्टर्स गरौला, एसएलसी गरौला, +2 गरौला, ग्रेजुएट गरौला, मास्टर्स गरौला। मास्टर्स गरेपछि जागिर खाने दौरानमा देशकै ठुल्ठुला सहर जाउला, नभए अमेरिका जाउला, लन्डन जाउला, बेलायत जाउला, कहाँ कहाँ जाउला, जहाँ गए पनि तिमीले तिम्रो हजुरआमालाई नबिर्सिनु, तिम्रो घरलाई नबिर्सिनु, तिम्रो गाउँलाई नबिर्सिनु, तिम्रो देशलाई नबिर्सिनु भनेर उपहार दिनुभएको रहेछ। अब पुष्पलता दाईले पनि यो जुन एसोसिएट खास सदस्यता बनाएर कार्य समिति बनाउनु हो, हामी यो देशलाई कहिल्यै नबिर्सौँ, आफ्नो गाउँलाई नबिर्सौँ, आफ्नो सहरलाई नबिर्सौँ, आफ्नो घरलाई नबिर्सौँ, आफ्नो सिनियर सिटिजनलाई कहिले पनि नबिर्सौँ, रेस्पेक्ट गरौँ। अब यो संस्थाको हार्दिक शुभकामना। तपाईँहरूको कार्य समितिसँग बसेर म मेरा एक्सपर्टिज, खास गरी लेखाका एक्सपर्टिज, प्रशासनका एक्सपर्टिज सेयर गर्नेछु। यो संस्था अझै ट्रान्सपेरेन्ट भएर चलोस्, यो संस्थाले लोकतन्त्रलाई मद्दत पुर्याओस्। लोकतान्त्रिक संस्था भनेको गाउँ टोलमा यसरी गठन भएका संस्थाहरू चाहिँ लोकतन्त्रलाई मद्दत पुर्याउने, जनतालाई मजबुत बनाउने संस्था भएकाले यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना। धन्यवाद, नमस्कार।
आमा बुवा, नाति नातिना, छोरा छोरीको याद गर्दै रुने अनि हजुरआमाले दिएको तातो, तातोमा चरेको चरा आजको असाध्यै सन्दर्भलाई मिल्ने खाले। यहाँको लागि धेरै धेरै धन्यवाद। आज कुमारीपाटी विकास संस्था यस ठाउँसम्म पुर्याउनका लागि हाम्रो टिमले निकै ठुलो सङ्घर्ष गर्नुभएको छ यो ठाउँमा पुर्याउनका लागि।
यो चाहिँ निकै अति राम्रोसँग यो कार्यक्रम सम्पन्न भयो। त्यसको निमित्त म चाहिँ यस सङ्घलाई चाहिँ धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र त्यही बेलाको भाषणमा पनि मैले त बोलिसकेको थिएँ, you did a wonderful job, congratulations भनेर है। अब हामीले सदक महोत्सव गर्छौँ, तर त्यसको रेजिडुअल चाहिँ बाँकी बक्यौतालाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्दै गर्दा यो प्रत्येक वर्ष गर्न त महाभारतै होला, यो एउटा मेगा इभेन्ट हो, ठुलो कार्यक्रम छ। तर यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा टाइम बाउन्ड, एउटा टाइम सेड्युल बनाएर 3 वर्षमा गर्ने कि 4 वर्षमा गर्ने कि अथवा प्रत्येक अल्टरनेट इयरमा गर्ने कि त्यस्तो किसिमको भयो भने अलिकति प्लानिङ गर्न पनि सजिलो हुन्छ र 11th आवरमा सबै काम गर्नु नपर्ने हुन्छ। तसर्थ यसलाई चाहिँ अति राम्रोसँग गर्यो, त्यसको स्वाद सबैले चाख्यौँ। तसर्थ त्यो राम्रो किसिमको रसस्वादन गरेको अवस्थामा फेरि फेरि आओस् भन्ने त चाहना हुन्छ। तर यो चाहिँ प्रत्येक 4-4 वर्षमा हुन्छ है भन्ने किसिमको मेसेज सम्प्रेषण गर्ने हो कि अथवा 2-2 वर्ष 3-3 वर्षमा हुन्छ भन्ने हो, त्यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मैले चाहिँ सुझाव दिएँ। अब मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले भर्खरै हाम्रो सभापतिज्यूले चाहिँ आफ्नो स्वागत मन्तव्य, हुन त अध्यक्षज्यूको भाषण त लास्टमा हुनुपर्ने, तर उहाँ चाहिँ अलिक माहिर हुनुहुन्छ। आफ्नो कुरा पहिला भनेपछि त्यसपछि अब म जस्तो मेयर अथवा हाम्रो मन्त्रीज्यूहरूले चाहिँ उहाँको कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मानसिकता राख्नुहुन्छ र उहाँले यी कुराहरू राख्नुहुन्छ। त्यो पनि एउटा राम्रै कुरा हो। उहाँले प्रस्तुत गर्नुभएको कार्यक्रमको चाहिँ लगभग 50-60% काम चाहिँ मेरै हो, त्यसमा पिर मान्नै पर्दैन, हामी गरौँला, गर्दै आइरहेका पनि छौँ। यो भन्दै गर्दा मैले चाहिँ यो कुमारीपाटी, जावलाखेल, लगनखेल यो क्षेत्रलाई चाहिँ लगभग ललितपुरको दरबार मार्ग हो यो। तसर्थ यहाँ चाहिँ धेरै राम्रो किसिमको बिजनेस व्यापार हुन्छ। यो ठाउँ अति राम्रो छ, महत्त्वपूर्ण छ। तसर्थ यो ठाउँको भविष्य अति उत्तम छ, उज्जवल छ र यो संस्थाको भविष्य पनि उज्जवल छ।
तसर्थ यहाँ चाहिँ अब विकास निर्माण लगायतको कामहरूमा चाहिँ सम्भावना धेरै बोकेको छ र यो ठाउँमा हामीले कुनै पनि किसिमको काम कुरो गर्नको निमित्त there will be no stones unturned. हामीले गर्नुपर्ने काम हामी केही पनि बाँकी राख्दैनौँ। यो भन्दै गर्दा मैले धेरै अन्य कुरातिर म गइनँ। एउटै कुरा मैले के भन्न चाहेँ भने ललितपुर महानगरपालिकाले गएको सुरु गरेको 9 महिनाभित्रमा हामीले चाहिँ 3टा पक्की पुल बनायौँ।
धन्यवाद मेयरज्यू। मेयरज्यू जतिपल्ट दुईपल्ट उहाँ चुनाव जितिसकेपछि उहाँलाई सम्मान गर्ने कार्यक्रम हामीले दुईपल्ट नै गर्ने अवसर पाएँ। दुईपल्टमा नै उहाँले एउटा एउटा अनौठो अनौठो विकासको क्रम सुनाउनुहुन्छ र उहाँले बोलेको कुरा कार्यान्वयन भएको पनि हामीले देखेका छौँ। आज पनि एउटा थप नयाँ आयाम विकासको थप्दैछ, ललितपुरलाई अझ सुन्दर र सुरक्षित बनाउने। रिङ रोडको पुलपछि लगनखेल जस्तो मुटुमा रहेको एउटा अर्को पुल थपिनेमा हामी ललितपुरवासी फेरि पनि गौरव महसुस गर्नैपर्छ। हामीले आयोजना गर्ने कार्यक्रममा उपस्थिति किन न्यून हुन्छ भनेर तपाईँको मनमा कौतूहल होला। माघको चिसो, त्यसमाथि पनि आजकलको प्रविधिले यति विकास गरिसकेको छ, कुनै पनि कार्यक्रमको लागि कार्यक्रम स्थलमा जानै पर्दैन। लाइभ प्रत्यक्ष प्रसारण गर्नेहरू पनि त्यत्तिकै हुन्छन्। त्यस्तै गरी आजको प्रविधि मैत्री कार्यक्रम गर्ने हाम्रा टेक्निसियनहरू हुन्छ, प्रत्यक्ष प्रसारण गर्ने HMS 24 news, जन स्व, नेवाः सूचना केन्द्र, मेरो विकली, नेपाल मण्डल, कुराकानी अनि रेकर्डेड युट्युब HMS 24 न्युजले गर्नुहुन्छ। अनि हामी चाहिँ कार्यक्रम गर्छौँ, निमन्त्रणा बाँड्छौँ, सबैतिर पत्र घर घरमा पुर्याएका छौँ, अफिस अफिसमा पुर्याएको छौँ। हिजोको रातको 9 बजीसम्म हामीले सबैलाई निमन्त्रणा कार्ड दियौँ, तैपनि उपस्थित कम किन होला भनेर सोचेको यही कारण रहेछ क्या। हाम्रो हर्खजी हुनुहुँदैछ, नेपाल मण्डल हुनुहुन्छ, घरमै बसी बसी हेर्न पाएपछि किन चिसोमा आइरहोस्, होइन? तर प्रविधिले पनि त संसारभरि हाम्रो कार्यक्रमलाई प्रसार गरेको हुन्छ। उहाँलाई भित्री हृदयदेखि धेरै धेरै धन्यवाद। अब हामीले प्रशंसा पत्र बाँड्छौँ।
टक्राउँछु। नमस्कार। आज कुमारीपाटी जावलाखेल टोल विकास संस्थाले माया गरेर यो प्रथम साधारण सभामा यहाँ उपस्थित गराएर कमसेकम आफ्नो विचार राख्ने अवसर दिनुभयो। त्यसको लागि सम्पूर्ण यस समिति परिवारलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो ललितपुर पर्यटकीय र सांस्कृतिक क्षेत्रमा यो खुल्ला सङ्ग्रहालय हो। यहाँ हाम्रो भाषा, संस्कृति, मठ, मन्दिर, हाम्रा पुर्खा, हाम्रा परापुर्खाले सिर्जेको हाम्रा सम्पत्तिहरू जुन पर्यटकीय नगरीको पनि यो विशेष कुमारीपाटी जावलाखेल क्षेत्र यो चाहिँ व्यापारिक क्षेत्र, पर्यटकीय भन्दा पनि व्यापारिक क्षेत्रमा चाहिँ परिचित छ। जुन यो क्षेत्रमा जुन यो स्थापित यो जुन यो टोलमा यो विकास संस्था चाहिँ बनेको छ, यसले जुन यो संस्थाले चाहिँ सो क्षेत्रमा बसोबास गर्ने, त्यहाँ व्यापार गर्ने, त्यहाँ अनेकौँ किसिमका कार्यहरू गर्नको लागि त्यहाँ उपस्थित हुनुभएका जनसमुदायको त्यहाँका सुरक्षादेखि त्यहाँका एकताबद्ध र त्यहाँका विकास निर्माण, त्यहाँका समस्याहरू समाधान गर्नुका लागि त्यहाँ टोलवासी, त्यो समुदायको, त्यो ठाउँको सम्पूर्ण रूपमा अगाडि बढाउनको लागि चाहिँ जुन हाम्रो अध्यक्षज्यू लागिरहनु भएको छ, यो लगाइ यो निरन्तर लागेर कमसेकम ललितपुर क्षेत्रको अन्य स्थानभन्दा नि अग्र स्थानमा सो क्षेत्रलाई लगेर योभन्दा अझ राम्रो बनाउने कुरामा पनि यो समिति सधैँ लागिरहनु हुनेछ भन्ने पनि पूर्ण अपेक्षा गरेको छु। अब विकासका कुरा गर्ने हो भने चिरिबाबु दाईको अगाडि केही विकासका कुरा गर्नै परेन। ललितपुरको हरेक सुख दुःख, ललितपुरका समस्या कहाँ के कस्तो भन्ने कुरा चिरिबाबु दाईलाई राम्रोसँग थाहा छ। कमसेकम ललितपुर विकासमा चिरिबाबु दाईले पुर्याउनु भएको अन्य अन्य नगरपालिकामा हल्लाखल्ला धेरै गर्ने, काम चाहिँ नगर्ने, यहाँ 7 वर्ष अगाडि गरेका काम भर्खर गर्दा पनि हामीले गर्यौँ भनेर हल्ला गर्ने, तर हल्ला नगरिकन विकास प्रेमी चिरीबाबु दाई हुनुभएको कारणले गर्दाखेरि मैले चिरीबाबु दाईको अगाडि धेरै कुरा गर्न मिल्दैन। विकासका अगाडि हामी सहकार्य गरेर दाईले अराएको काम चाहिँ अराएको यसो गरौँ सुरेश भाइ भन्दाखेरि पूर्ण रूपमा गर्ने गरी यो टोल विकासका अन्य कार्यमा पनि सधैँ सहयोग र साथ रहेर र भोलिका दिनमा माया गरेर कमसेकम यसो गरौँ भन्दाखेरि यो टोललाई अगाडि बढाउने कुरामा संस्कृति पर्यटन मन्त्रालय सधैँ सहयोग, साथ र सहयोगमा रहनेछ भन्दै मेरो भनाइ यहीँ टुङ्गाएँ र यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिन्छु। हस्, धन्यवाद।
सभापति आदरणीय दाजु पुष्परत्न शाक्यज्यू एवं यस कार्य समितिका सम्पूर्ण परिवारहरू, धारण सदस्यहरू, आजको हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका हाम्रा अतिथिगणहरू, पत्रकारहरू, ज्येष्ठ नागरिकहरू, सम्पूर्ण सदस्यमानहरूलाई आज हाम्रो धैर्य धारण गरी हाम्रो कार्यक्रमको केही ढिलो भए पनि आफ्नो आफ्नो मायाले यहाँ बसिनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन्छु। हुन त अहिले यहाँ धेरै अघि चर्चा पनि परिचर्चा पनि भइसकेको छ। हाम्रो स्थापना भएको प्रथम वर्ष भयो, 2021 सालको माघ 3 गते हामी विधिवत दर्ता भइसकेपछि त्यही महिनापछि हाम्रो अध्यक्षज्यू आफ्नो निजी कामकोमा विशेष विदेश जानुको कारण मलाई काबा छोडेर जानुभएको थियो। हाम्रो यो विकास संस्थामा पनि अरूभन्दा पनि विशेष हामी यो क्षेत्रलाई हरेक वर्ष एउटा महोत्सव, सडक महोत्सव गर्ने उद्देश्य र पहिले पनि गरेको अनुभव कारणले गर्दाखेरि हामीहरू कार्य समितिको एउटा निर्णयबाट हामीले विशेष सडक महोत्सव गर्ने जुन हामीले जमर्को गऱ्यौँ, त्यसमा हाम्रो भन्दा पनि म विशेष गरिकन मेयर साहबलाई म धन्यवाद दिन चाहन्छु। किनभने उहाँको हौसला र उहाँको प्रेरणाले हामी गर्न सकेको हो। अन्यथा हामी भर्खर भर्खर स्थापना भएको कारणले गर्दाखेरि हामीलाई धेरै यसमा अगाडि बढ्नलाई धेरै गाह्रो परेको थियो। उहाँले आफ्नै कार्यक्रम जस्तो गरी हामीले हरेक कुरामा मेन तन मन धन अब जहाँसम्म हुन्छ उहाँले आफ्नै कार्यक्रम जस्तो गरेर गर्नुभयो। र यसपालिको महोत्सवमा हामीले विशेष एउटा के थप गरेको छ भने अब हामीले हरेक वर्ष हरेक समयमा ठाउँ ठाउँ वडा वडामा महोत्सव त हामीले देखेका छौँ, कुनै 5 वटामा, कहिले 20 वटामा, कहिले, तर यो हाम्रो 5 वडा डोटीको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ स्थानीय मात्रै नभने यसलाई चाहिँ हाम्रो नगर स्तरीय नै गरौँ भन्ने कुराले हाम्रो चाहिँ हामीले यो 29 वडाले हामीले चाहिँ एउटा स्थल दिएर उहाँहरूको जुन जुन आफ्नो क्षेत्रमा छ, किनभनेदेखि अब एउटा 5 वडामा गर्दाखेरि 5 वडाको भित्रको मात्रै हुने भयो, 19 र 19 मात्रै हुने भयो। अब हाम्रो चाहिँ यो ललितपुरको महानगरकै एउटा चाहिँ झल्को दिने हिसाबले गर्दाखेरि 19 वडालाई हामीले चाहिँ एउटा निःशुल्क स्थल दिएर उहाँहरूले चाहिँ आफ्नो वडाको जुन विशेष चिजहरू विशेषता छ त्यो चिजलाई प्रदर्शन गर्ने भनेर हामीले त्यसलाई स्थल दिँदाखेरि त्यसबाट पनि त्यसमा मैले जहाँसम्म चाहिँ धेरै प्रभाव पारे जस्तो लाग्यो। किनभने एउटा नगर स्तरीय नै भयो र हुँदा हुँदा नाम मात्र हाम्रो कुमारी जल विकासको चाहिँ सडक महोत्सव भने, तर यसमा त्यसको पर्दा पछाडिको हामीले खर्च गऱ्यौँ भनेको मेयर साहब नै हुनुहुन्छ। र सबभन्दा बढी हामीलाई आर्थिक तन मन र विशेष गरी शान्ति सुरक्षाको विषयमा पनि उहाँले धेरै चिन्ता लिनुभएछ र उहाँकै कार्यकक्षमा सबै सम्पूर्ण सुरक्षा निकायहरूलाई गरेर वचन तन मन दिएर गर्दाखेरि हामीलाई त्यति गर्दाखेरि एकदम शान्ति सुरक्षासँग गर्न पाएकोमा म मेयर साहबलाई फेरि पनि त्यति धन्यवाद दिन्छु।